ओम नमः शिवाय, हर हर महादेव। हामी श्रावण महिनाभरि भगवान शिवसँग जोडिएका अनेकौं विषयहरूलाई चर्चा गर्न गइरहेका छौँ। अझ विशेष गरी हाम्रो आधुनिक जीवनसँग जोडिएका कुराहरूलाई उद्बोधन गर्न गइरहेका छौँ। आज हामी भगवान शिवको त्यस्तो अद्भुत लीलाको स्मरण गर्दैछौँ, जहाँ केवल एउटा पौराणिक घटना मात्रै छैन, जीवन परिवर्तन गर्ने गहिरो सन्देश लुकेको छ। समुद्र मन्थन वास्तवमा हाम्रो आफ्नै जीवनको प्रतीक हो। जसरी देवता र दानवहरूले क्षीरसागर मन्थन गरे, त्यसरी नै प्रत्येक मानवले आफ्नो मनरूपी समुद्रलाई निरन्तर मन्थन गरिरहेको हुन्छ। कहिले राम्रो विचार आउँछ, कहिले नराम्रो विचार आउँछ, कहिले आशा जाग्छ अनि कहिले निराशा आउँछ। तर जसले धैर्यपूर्वक आफ्नो जीवनको मन्थन गर्छ, उसले अन्ततः अमृत तत्त्वलाई प्राप्त गर्छ, वा भनौँ ज्ञान र सफलतालाई प्राप्त गर्छ। जसरी समुद्र मन्थनबाट उत्पन्न भएको विनाशकारी विषलाई संसारको कल्याणका लागि भगवान शिवले आफ्नो कण्ठमा धारण गर्नुभयो। समुद्रबाट जब हलाहल नाम गरिएको जो विष निस्कियो, त्यो समयमा सबैले अमृत खोजिरहेका थिए। कसैले विषलाई स्वीकार गर्न तयार भएनन्। वास्तवमा यही संसारको स्वभाव हो। सबैलाई सुख चाहिन्छ, तर दुःख सहने साहस अति कमसँग मात्रै हुन्छ। सबैलाई सम्मान चाहिन्छ, तर अरूलाई सम्मान गर्ने हृदय कमै व्यक्तिहरूसँग मात्रै हुन्छ। त्यही समयमा भगवान शिवले संसारलाई एउटा महान शिक्षा दिनुभयो। साँचो महानता आफूले के पायौँ भन्नेमा होइन, अरूका लागि के त्याग गर्न सक्यौँ भन्नेमा हुन्छ। भगवान शिवले सोच्नुभयो, यदि यो विष फैलियो भने सम्पूर्ण सृष्टि नष्ट हुन्छ। त्यसैले बाबा भोलेनाथले आफ्नो सुख, आफ्नो शरीर र आफ्नो जीवनको चिन्ता नगरिकन विषपान गर्नुभयो। न स्वार्थाय महादेव न भोगाय कदाचन, लोकानां रक्षणार्थाय विषम कण्ठे न्यधारयेत्। बाबा भोलेनाथले विषपान गर्नुभयो, त्यसलाई आफ्नो हृदयमा जान दिनु भएन, कण्ठमै धारण गर्नुभयो। यसको आध्यात्मिक अर्थ के हो भने जीवनमा अरूका कटुवचन, आलोचना र कठिनाइहरू आउँछन्, तिनलाई मनभित्र राखेर विष बनाउनु हुँदैन। शिवले जस्तै धैर्य र विवेकले रोक्नुपर्छ। आजको आधुनिक समयमा पनि हलाहल विषका रूपहरू परिवर्तित भएका छन्। क्रोध, अहङ्कार, लोभ, ईर्ष्या, झुट, नकारात्मक सोच अनि स्वार्थ, यी विषले मानवको मन अशान्त बनाउँछन्, परिवारमा दूरी ल्याउँछन्, समाजमा द्वेष फैलाउँछन्। तर शिवको मार्ग अपनाउने हो भने क्रोधको ठाउँमा क्षमा, घृणाको ठाउँमा प्रेम, अहङ्कारको ठाउँमा नम्रता अनि स्वार्थको ठाउँमा सेवा आउँछ। माता पार्वतीले भगवान शिवलाई साथ दिनुभयो। जुन समयमा विषपान गर्नुभएको थियो बाबा भोलेनाथले, यसले पनि ठुलो शिक्षा दिन्छ। जीवनमा शक्ति मात्रै भएर पुग्दैन, प्रेम र विवेक पनि आवश्यक हुन्छ। त्यसैले भगवान शङ्करबाट लिन सकिने अनेकौं गुणहरू छन्। आज हामीले सिक्नुपर्ने कुराहरू, अरूको दुःख देखेर आँखा बन्द नगरौँ, अरूको कमजोरी देखेर उपहास नगरौँ, समाजको विष बढाउने होइन, शिवले जस्तै विषलाई रोक्ने व्यक्ति बन्न सकौँ। किनकि संसारलाई आज पनि त्यस्ता नीलकण्ठहरूको आवश्यकता छ, जसले समस्या बढाउँदैनन्, समाधान खोज्छन्, जसले आगोमा घिउ हाल्दैनन्, शान्तिको दीप बाल्छन्। प्रार्थना गरौँ बाबा भोलेनाथसँग, हे नीलकण्ठ महादेव, हामीलाई पनि यस्तो शक्ति दिनुहोस् कि जीवनका विषहरूलाई धैर्यले सहन गर्न सकौँ, प्रेमले जित्न सकौँ र सेवा मार्फत संसारलाई सुन्दर बनाउन सकौँ। हर हर महादेव, ओम नमः शिवाय।